तामाङ घेदुङले कार्यक्रम आयोजना गर्यो भने उता राष्ट्रिय तामाङ घेदुङ नआउने स्थिति सम्भावना र यथार्थता पनि त्यही रह्यो। तामाङहरूको लागि केही गर्नुपर्छ भन्ने भावना मनमा हुँदा हुँदै पनि एक अर्कासँग भेटघाट नहुने, जमघट नहुने भएपछि योजना पनि नबन्ने भयो। योजना पनि नबनेपछि केही गर्न नसक्ने स्थिति भयो।
त्यो संस्थाहरूले चलाउनु पर्ने हो नि, जुन अहिले तपाईँको विचार मन्थनमा चाहिँ तपाईँहरूले डाक्दै हुनुहुन्छ, तर उहाँहरूले के गरिरहनु भएको छ जस्तो लाग्छ तपाईँलाई?
उल्टो बाटो खर्च समेत हामी आफैले बेहोरेर दुःखका साथ गरेको कार्यक्रम हो।
Golche Sanchar, news and entertainment channel of Nepal.
नमस्कार, सम्पूर्ण गोल्छे सञ्चार HD हेरिरहनुभएका दर्शकहरूमा म स्वागत गर्न चाहन्छु। यति बेला तामाङ एकताको आधार एकै ठाउँ र एउटै तिथिमितिमा हाम्रो ल्होछार भन्ने विषयमा चाहिँ जुन हिसाबले नेपाल तामाङ कलाकार सङ्घले एउटा कार्यक्रम, जुन कार्यक्रममा चाहिँ विचार मन्थन भन्नुभएको छ, त्यो विषयमा चाहिँ हामीले के कसरी गर्दै हुनुहुन्छ र यसको मूल उद्देश्य के हो, त्यो विषयहरूमा चाहिँ हामी छोटो मिठो तरिकाले चाहिँ हामी कुराकानीको लागि हामीले नेपाल तामाङ कलाकार सङ्घका अध्यक्ष हुनुहुन्छ सन्जिब वाइबाज्यूसँग हामी कुराकानी गर्ने क्रममा छौँ। आउनुहोस्, हामी उहाँलाई स्वागत गर्न चाहन्छु। हजुरलाई स्वागत छ गोल्छे सञ्चारमा।
धन्यवाद, नमस्ते। जसले यो गोल्छे सञ्चारलाई हेरिरहनु भएको छ तपाईँहरू सबैमा नेपाल तामाङ कलाकार सङ्घको तर्फबाट, मेरो तर्फबाट र सिङ्गो तामाङ कलाकारहरूको तर्फबाट लासो फ्याफुल्ला नमस्ते।
यो जुन हिसाबले तपाईँहरूले तामाङ कलाकार सङ्घको यो 11औँ साधारण सभा भनौँ, यसको अवसरमा चाहिँ यही एउटा हाम्रो जुन तामाङ एकताको आधार एकै ठाउँ एउटै मिति तिथिमा चाहिँ हाम्रो ल्होछार भन्ने एउटा जुन नारा सहितको एउटा विचार मन्थन कार्यक्रम गर्न लाग्नुभएको छ, यो चाहिँ कसरी चाहिँ तपाईँहरू माझमा यसरी प्रकट भयो, यो विषयमा चाहिँ कुराकानी गरौँ भनेर।
हजुर धन्यवाद प्रश्नको लागि। यो खासमा तामाङ कलाकार सङ्घ पनि एउटा तामाङ समुदायप्रति एउटा जिम्मेवार संस्था हो। तामाङ संस्कार संस्कृतिसँग जिम्मेवार संस्था भइसकेपछि ल्होछार पर्व पनि हाम्रो एउटा संस्कृति हो, यसलाई हामीले जोगाउनुपर्छ। जस्तै विगतका दिनहरूमा ल्होछारको विषयमा हाम्रा तामाङका सङ्घ संस्थाहरू बिचको विवादले गर्दाखेरि कोहीले भ्रिकुटी मण्डपमा गर्नुपर्ने अवस्था, कोहीले तिनकुनेमा गर्नुपर्ने अवस्था, हामीले पहिला पहिला एकरूपता रूपमा टुँडिखेलमा सधैँ गरिरहेको ल्होछारलाई विवादित बनाएर अर्को अर्को ठाउँमा पुर्याएको हुनाले हामीले हुँदैन। तामाङ कलाकार सङ्घ पनि एउटा तामाङ समाजप्रति जिम्मेवार संस्था भएको हुनाले हामीले सुरुमै यो विषयलाई उठान गरेर आउने ल्होछारलाई चाहिँ जे जसरी भए पनि टुँडिखेलमै सबै सङ्घ संस्थाहरू बिच एकताबद्ध तरिकाले ल्होछारलाई मनाउनुपर्छ भन्ने हिसाबले नै हामीले यो विषयलाई छनौट गरेका हौँ। र अरू कुरा भनेको चाहिँ तामाङ कलाकार सङ्घको यो वार्षिक साधारण सभा अहिले जो चाहिँ तामाङ कलाकार सङ्घ आज स्थापना भएर झन्डै 12 वर्ष भएको छ र यो 11औँ साधारण सभा पनि भएको हुनाले 11औँ साधारण सभाको सन्दर्भलाई मिलाएर त्यो विषयलाई पनि हामीले केन्द्रित गराउन खोजेका हौँ। र यो चाहिँ सिङ्गो तामाङ समुदाय प्रति पनि एकदम जोडिने विषय भएको हुनाले, महत्त्वपूर्ण विषय भएको हुनाले यसलाई पनि हामीले एकैचोटि गर्दाखेरि चाहिँ पक्कै पनि यसले राम्रो सन्देश जाला, राम्रो नै होला तामाङ एकताको लागि भन्ने हिसाबले नै यो कार्यक्रमको आयोजना गरेका हौँ। खासमा विगतमा पोहोरको कुरा सन्दर्भको कुरा गर्दाखेरि विवादित संस्था र केही व्यक्तित्वहरू जो जो हुनुहुन्छ उहाँहरूलाई हामीले यो कार्यक्रममा समेटेका छौँ। जसरी भए पनि उहाँहरूको उपस्थिति गराउने कुरामा हामी एकदम लागि परेका छौँ। जस्तै पोहोरको ल्होछारकै कुरा गर्दाखेरि जोडिने तामाङ घेदुङ अनि नेपाल तामाङ राष्ट्रिय घेदुङ, त्यसै गरी त्यो ल्होछार सम्बन्धीको विवादमा चाहिँ संलग्न व्यक्तित्वहरू भन्नाले जस्तै कमान सिंह लामा हुनुहुन्छ, हाम्रो खेनपो सोनाम गुर्मे हुनुहुन्छ। त्यसै गरेर अब यो ठाउँको विषयमा पनि अलिकति किचलो हुन्छ। टुँडिखेलको विषयमा खालि आर्मी हेडक्वार्टरमा पहिले पुग्ने, चिठी दर्ता गर्ने, त्यो दुई तिनवटा संस्थाहरू त्यसरी पुग्ने अनि त्यसले नै विवादित बनाएर ठाउँ नपाउने भनेर हामीले साधना कला केन्द्रका मिलन मोक्तानज्यू, त्यसै गरी अब राष्ट्रिय घेदुङ मैले अघि नै भनिहालेँ गरेर झन्डै झन्डै हाम्रो 7 जना जति हामीले सबैलाई विशेष अतिथि बनाएका छौँ। यो चाहिँ सिङ्गो तामाङ समुदायको संस्कृतिसँग जोडिएको हुनाले र उहाँहरू जुन जुन विवादमा पनि उहाँहरू समेत जोडिएको हुनाले त्यो सबै व्यक्तित्वहरूलाई चाहिँ एकै ठाउँमा ल्याएर आगामी ल्होछारलाई एउटा राम्रो सन्देश आजैबाट जाओस्, त्यही कार्यक्रमबाट जाओस् भन्ने हिसाबले सातवटा कि आठवटा संस्था छ, मलाई ठ्याक्क एक्ज्याक्ट उहाँहरूको नाम भन्न आएन, 7वटा कि 8वटा संस्थाको हुनुहुन्छ र हामीले प्रमुख अतिथिको रूपमा चाहिँ पूर्व कानुन तथा न्याय मन्त्री माननीय शेरबहादुर तामाङज्यूलाई बोलाएका छौँ।
हजुर, यो संस्थाहरू जुन जुन आउँदै हुनुहुन्छ, तपाईँहरूले यो यहाँ चाहिँ सहभागी गराउँदै हुनुहुन्छ, यो संस्थाका नेतृत्वदायी भूमिकामा रहनुभएका जुन हाम्रो नेतृत्वकर्ताहरू हुनुहुन्छ, उहाँहरू एकले अर्कालाई कोही भन्दा कोही कमी छैन भन्ने नै छ र एकले अर्काको कुरा सुन्नेवाला पनि छैन उहाँहरू, र त्यही हिसाबले विवाद भएको देखिएको हो। यसमा चाहिँ तामाङ कलाकार सङ्घले मध्यस्थताको भूमिका निर्वाह गर्नुपर्छ भन्ने चाहिँ कसरी लाग्यो हजुर, एउटा अध्यक्ष हुनुभएको नाताले?
अब यो पनि एकदम महत्त्वपूर्ण प्रश्नै हो। अब तामाङ घेदुङले कार्यक्रम को आयोजना गर्यो भने उता राष्ट्रिय तामाङ घेदुङ नआउने स्थिति सम्भावना र यथार्थता पनि त्यही रह्यो। उता फेरि तामाङ राष्ट्रिय घेदुङले कार्यक्रम आयोजना गर्यो भने अरूहरू नपुग्ने, अनि एउटाले कार्यक्रम आयोजना गर्दा आधी पुग्ने आधी नपुग्ने भएर नै जस्तै पोहोरकै कुरालाई जोड्ने हो भने पनि भ्रिकुटी मण्डपमा एउटा संस्थाले आयोजना गर्यो, त्यसमा आधी तामाङहरू पुग्यो, अर्को तिनकुनेमा अर्को संस्थाले आयोजना गर्यो, त्यसमा आधी तामाङहरू पुग्यो भने चाहिँ उहाँहरूको कारणले तामाङहरू समुदायहरू बिचमा पनि विवाद हुने स्थिति देखियो। अब स्थिति मात्रै नभनेर पोहोर त हामीले अब प्रत्यक्ष रूपमै त्यही स्थिति देखियो। त्यसै कारणले गर्दाखेरि चाहिँ तामाङ कलाकार सङ्घ भनेको चाहिँ कुनै राजनीतिक आस्था भएको संस्था होइन। यो कुनै खालको त्यस्तो अब मुनाफा कमाउने अथवा व्यावसायिक हिसाबले अगाडि बढाउने संस्था होइन। यो सिङ्गो तामाङ समुदाय अनि तामाङहरूको संस्कार संस्कृतिलाई संरक्षण र सम्वर्धन गर्नुपर्छ भनेर नै हामीले गठन गरेको संस्था भएको हुनाले चाहिँ यो तटस्थ संस्था भएको हुनाले पनि हामीले बोलाउँदा उहाँहरू आउनै पर्दछ र हामीले बोलाए पनि उहाँहरू कुनै हालतमा पनि आउनुहुन्छ भन्ने हाम्रो विश्वास हो र त्यही विश्वासलाई लिएर हामीले यो कार्यक्रमको आयोजना गरेको छ र हामीलाई विश्वास छ उहाँहरू सबैजना संस्थाको प्रमुखहरू नै यो कार्यक्रममा उपस्थित हुनुहुनेछ।
नेपाल तामाङ कलाकार सङ्घको उद्देश्य चाहिँ के के पर्न जान्छ तपाईँको एकदमै मुख्य रूपमा भन्नुपर्दाखेरि?
अब यसमा चाहिँ तामाङ कलाकार सङ्घको उद्देश्य भन्नु पर्दाखेरि सबभन्दा पहिले चाहिँ मैले तामाङ कलाकार सङ्घ स्थापनाको बारेमा अलिकति छोटो रूपमा म भन्न चाहन्छु। मैले भन्नै पर्दछ त्यो कुरा। सुरुमा तामाङ कलाकारहरू जस्तै हामीले अग्रजहरूको कुरा गर्नुपर्दाखेरि आदरणीय चन्द्रकुमार मोक्तान ज्यू हुनुहुन्छ, चन्द्रकुमार दोङ हुनुहुन्छ, प्रेम लोप्चनज्यू, रोज मोक्तान, इन्दिरा गोले नाना हुनुहुन्छ, त्यसै गरी जयनन्द लामा दाईहरू हुनुहुन्छ। उहाँहरू 5-7 जना मात्रै हुनुहुन्थ्यो र उहाँहरू 5-7 जना पनि आफ्नो हिसाबले आफ्नो पेसा व्यवसायमा लागिरहनु भएको थियो। त्यसो हुँदाखेरि चाहिँ तामाङहरूको लागि केही गर्नुपर्छ भन्ने भावना मनमा हुँदा हुँदै पनि एक अर्कासँग भेटघाट नहुने, जमघट नहुने भएपछि योजना पनि नबन्ने भयो। योजना पनि नबनेपछि केही गर्न नसक्ने स्थिति भयो। त्यसो भएको हुनाले उहाँले अगाडि पनि केही संस्थाहरू त्यसरी तामाङ कलाकारसँग सम्बन्ध केही संस्थाहरू बनाउनु भयो, तर त्यो संस्थाहरूले पनि साँच्ची तामाङ समुदायलाई अथवा तामाङ कलाकारहरूको एकतालाई, तामाङ गीत सङ्गीतको व्यावसायिकतालाई, प्रचार प्रसारलाई अलि राम्रो काम गर्न सक्नु भएन। त्यही भइसकेपछि हामीले जब 2061-62मा चाहिँ अब जति उपलब्ध तामाङ कलाकारहरू म लगायत हाम्रो अब अग्रजहरू पनि हुनुहुन्थ्यो, सबैजनाले महसुस भयो कि तामाङ कलाकारहरूको पनि एउटा संस्था, बलियो संस्था बनाउनुपर्छ। बलियो संस्था बनाएपछि त कलाकारीहरूको त एकता गर्दै अब यो संस्कार संस्कृति गीत सङ्गीतको संरक्षण सम्वर्धन विकास अब होइन कलाकारको पनि अब संरक्षण अनि विकासमा चाहिँ टेवा पुग्छ भन्ने हिसाबले हामी 10-11 जना भएर 2063 सालमा हामीले नेपाल तामाङ कलाकार सङ्घ भनेर गठन गरेको हो। र यसको मुख्य उद्देश्य भन्नु त तामाङ कलाकारहरू जो जस्तो परिस्थितिमा जहाँ जहाँ भए पनि एक ठाउँमा ल्याउने, त्यसपछि तामाङ गीत सङ्गीतलाई कुनै एकजनाले त्यो बेलामा पनि गीत सङ्गीत गीतहरू त निस्केकै हो तामाङ गीतहरू, तर जति एकताबद्ध भएर लाग्दाखेरि प्रभाव बढ्छ, महत्त्व बढ्छ र एक दुईजना मात्रै व्यक्तिगत हिसाबले लाग्दा त्यो सम्भावना नरहेको हुनाले हामीले मुख्य उद्देश्य तामाङ गीत सङ्गीतलाई संरक्षण सम्वर्धन गर्ने, विकास गर्ने, त्यसलाई अब अन्तर्राष्ट्रियकरण गर्ने अनि तामाङ कलाकारहरूलाई पनि एक ठाउँमा ल्याउने र तामाङ कलाकारहरूको कला र क्षमतालाई पनि तिखार्दै मूलधारको अब सङ्गीत प्रेमी सङ्गीतकर्मीहरूसँग चाहिँ प्रतिस्पर्धा गर्न सकोस्, धेरै अगाडि गर्न सकोस् भन्ने उद्देश्यले नै खासमा सुरुमा चाहिँ स्थापना गरेको हो। अनि मुख्य उद्देश्य चाहिँ हामीले तामाङ सङ्ग्रहालय बनाउने भनेर हाम्रो उद्देश्यमा राखेका थियौँ, त्यो चाहिँ अहिले थाती नै रहेको छ र हामीले सोचिरहेका छौँ यसपालि सायद एउटा तामाङ सांस्कृतिक भवन एउटा बनाउने, जसलाई चाहिँ अब तामाङ सांस्कृतिक सङ्ग्रहालयको रूपमा स्थापना गर्ने, विकास गर्ने भन्ने हामीले लक्ष्य लिएका छौँ। हेरौँ हामी कतिसम्म सफल हुन्छौँ र तामाङ समुदायले यसलाई कुन अर्थमा लिनुहुन्छ, उहाँहरूको साथ समर्थन कस्तो रहने हो, त्यो चाहिँ हेर्न बाँकी नै छ।
जो जो चाहिँ विवादमा तानिनु भएको थियो, विवादित गर्नुभएको थियो उहाँहरूले होइन, तामाङ समाजलाई जुन हिसाबले त्यहाँ विचार गर्नुहुन्छ, विचार मन्थन गर्नुहुन्छ, यसको निष्कर्ष निकाल्ने चाहिँ कुन निकाय हुन्छ अथवा त्यसको निष्कर्ष निस्किन्छ कि निस्किँदैन होला?
होइन, यसको निष्कर्ष त सिङ्गो तामाङ समुदाय नै हो। हाम्रो जुन कार्यक्रम छ त्यो कार्यक्रमको मुख्य उद्देश्य भनेको उहाँहरूबाट गएको सालहरूमा जे जस्तो भए पनि त्यो विषयलाई उच्चारण नगरेर आगामी दिनमा कसरी अगाडि बढ्ने भन्ने मुख्य विषय, मुख्य लक्ष्य, मुख्य उद्देश्य हाम्रो त्यो हो। फेरि पुरानो कुरा, विवादको कुराहरूलाई त्यहाँ उजागर भयो भने त्यसले त्यो दिनभरिमा पनि सकिँदैन, बेलुका यताउति आफ्नो आफ्नो तरिकाले फर्केर जानुपर्ने स्थिति हुन्छ। त्यसो भएको हुनाले हामीले उहाँहरूलाई सुरुमै भन्ने छौँ हाम्रो कार्यक्रम चाहिँ यो यस्तो खालको हो कि पुरानो विवादका कुराहरू, विवाद त कोही न कोही त हुन्छ नि त्यहाँ, सबै त्यही खालको मान्छेहरू आएपछि एकले अर्कालाई आरोप लाउने, एकले अर्कालाई आरोप लाउने त हुन्छ नै, त्यसमाथि पनि तामाङमा।
हजुर हजुर, त्यसमा हजुर निष्कर्ष अथवा त्यसमा चाहिँ मध्यस्थताको भूमिका निर्वाह गर्ने चाहिँ कुन संस्था अथवा के हुनसक्छ भन्ने कुरा
अनि त्यसमा चाहिँ अब हामीले त्यो कार्यक्रमलाई हामीले सबै पत्रकार, तामाङ अनलाइन पत्रकारहरू भनौँ, अरू पत्रकारहरू भनौँ, सबैजनालाई धेरैभन्दा धेरै पत्रकार साथीहरूले पनि हामीले निम्तो गर्नेछौँ र कतिपयलाई भइसकेको पनि छ। त्यो मार्फत प्रत्यक्ष रूपमा हामीले देशभरि सबैजनालाई देश विदेश जहाँ रहे पनि हेर्न सक्ने गरेर प्रवाह गर्नेछौँ। अनि उहाँहरूले बोलेका प्रत्येक शब्दहरूको मूल्याङ्कन त सम्पूर्ण सुन्ने हेर्ने तामाङ दाजुभाइहरूले गरिहाल्छ नि।
गर्नुहुनेछ। हजुर,
अनि कसले तामाङको विषयमा साँच्चीकै दिलो ज्यान दिएर लाग्दो रहेछ र को चाहिँ साँच्चीकै विवादको लागि मात्रै लाग्दो रहेछ भन्ने कुरा त मुख्य रेफ्रीको रूपमा त तामाङहरू नै, सिङ्गो तामाङ समुदाय भइसकेपछि र त्यसमा हाम्रो प्रमुख अतिथिको रूपमा हामीले आदरणीय माननीय शेरबहादुर तामाङज्यूलाई पनि प्रमुख अतिथिको रूपमा र उहाँलाई अब त्यो कार्यक्रमको मुख्य व्यक्तित्वको रूपमा पनि राखेका छौँ।
छर्लङ्ग
मलाई लाग्छ, मेरो विश्वास कस्तो छ भने उहाँहरू त्यो दिनको कार्यक्रममा आएर त्यसरी आरोप प्रत्यारोपमा होइन, तामाङ समुदायलाई एक ढिक्का बनाउने कुरामै लाग्नुहुनेछ भन्ने विश्वास मेरो छ। र अब कसले गर्ने उहाँहरूलाई भोलि अब एकता भएन, उहाँहरूको कुरा मिलेन भने कसले मिलाउने, मध्यस्थताको भूमिका गर्ने कसले गर्ने भन्ने कुरामा चाहिँ अब त्यो दिनबाट कुरा मिलेन भने तामाङ कलाकार चाहिँ फेरि हामी अर्को कार्यक्रम आयोजना गर्छौँ। यो लोछारसम्ममा कम्तीमा हामीले सुरुवात यति मात्रै गर्न खोज्छौँ कि लोछार चाहिँ यसपालिको आउने लोछार, तामाङको लोछार टोडीखेलमै हुनुपर्छ र सिङ्गो तामाङ सङ्घ संस्थाहरू सबैजना एकै ठाउँमा बनाउने हाम्रो लक्ष्य हो। हामी त्यो लक्ष्यमा जे जसरी भए पनि प्राप्तिको लागि हामी लागिरहन्छौँ।
लक्ष्य चाहिँ त्यही। हामीले व्यवहारिक रूपमा हेर्दाखेरि यसरी उहाँहरू विवाद गरेर चाहिँ लोछार दुईवटा मितिमा हुँदाखेरि त कलाकारहरूलाई त फाइदा देखिन्छ नि, तपाईँले के देख्नु भएको छ?
अब यो चाहिँ कति अर्थमा यो धेरै सत्य पनि छ, कति अर्थमा कलाकार पीडा पनि छ। होइन, ठिकै छ, म सर्वेसर्वा कार्यक्रम पाउनु, पैसा लिनु ठुलो कुरा मान्ने कलाकारलाई त यो राम्रै होला, तर होइन सिङ्गो तामाङ समुदायप्रति पनि अलिक वफादार बनेर हिँड्ने कलाकारहरूलाई त अब अलि दुःखकै कुरा छ। मरै कुरा गर्दा मलाई नै एकदम दुःख लागिरहेको छ। भृकुटी मण्डपमा कार्यक्रम हुँदा म नपुग्ने, नेपाल तामाङ कलाकार सङ्घको अध्यक्षको नाताले म नपुग्ने, तिनकुनेमा चाहिँ कार्यक्रम हुँदा चाहिँ तामाङ राष्ट्रिय घेदुङपट्टिको सांस्कृतिक टिमको अध्यक्ष त्यता नपुग्ने भइसकेपछि त यो विवादले त कलाकारलाई पनि छोएको छ। अब कलाकार हामी एकता गर्छौँ, सबैलाई एकै ठाउँमा लान्छौँ भनेर स्थापित भएको संस्था को भित्र तामाङ कलाकार सङ्घ नै चाहिँ अब विवादित भएर दुई ग्रुपमा हिँड्नुपर्ने अवस्थाको सृजना त त्यहीँबाट भएको छ नि। त्यो कुराले त हामीलाई पनि धेरै दुखित भएको छ। हामीलाई त्यो कार्यक्रम दुईतिर आयोजना गरेर कलाकारलाई फाइदा भयो भन्ने कुरा भन्दा पनि मुख्य कुरा चाहिँ यसले कलाकार विभाजन गर्यो भन्ने कुरा पनि ठुलो होइन, तर सिङ्गो तामाङ समुदाय चाहिँ विभाजन गर्यो। तामाङ समुदायमा पनि राम्रो कुराले होइन, नराम्रो कुराले चाहिँ विवादित गर्यो। अब एउटाले भन्छ यो ल्होछार हाम्रो हो, एउटाले भन्छ यो ल्होछार हाम्रो हो। अब बुझ्नेले अध्ययन गर्ने मान्छे हामी जस्तो मान्छेलाई पनि कन्फ्युजनमा राख्ने खालको तर्क वितर्कहरू भइसकेपछि अब गाउँ अब दूरदराजमा बस्ने तामाङहरूलाई त धेरै गाह्रो हुन्छ, उनीहरूलाई त कुन हो कुन हो कुन हो कुन हो अन्यलमा हुन्छ। त्यस कारणले त्यो पैसाको अब हो, कलाकारलाई कलाकार पनि दुःखले नै अब हुर्केको हुन्छ। 55-56 सालदेखि काठमाडौँमा एउटा कलाकारी क्षेत्र म धेरै वर्ष घेदुङमा पनि संलग्न रहेँ। त्यसपछि तामाङ कलाकार सङ्घ भनेर नि अहिले हिँडिरहेको छु, अहिलेसम्म पनि हिँडिरहेको छु। मैले धेरैजसो कार्यक्रमहरूमा मेरो चाहिँ कम्तीमा मैले तामाङ समाजप्रति देशप्रति केही दिन सक्छु कि भनेर हिँडिरहेको छु। मैले आफूले लिने भन्दा पनि केही दिन सक्नुपर्छ, भोलि म मरेर जाँदा पनि मैले केही लगेर जान सक्दैन। त्यस कारणले मैले जे दिनु छ बाँचुन्जेलमा मैले दिनुपर्छ, आफ्नो समुदायलाई दिनुपर्छ, आफ्नो समाजलाई दिनुपर्छ, आफ्नो देशलाई दिनुपर्छ। मेरो चाहिँ त्यो लक्ष्य छ। र मैले अहिले तामाङ कलाकार सङ्घको नेतृत्व गरिरहँदा पनि अब हामीले तामाङ समाजको लागि के गर्न सक्छौँ, तामाङ कलाकार सङ्घको आर्थिक रूपले वा भौतिक रूपले के कतिसम्म गर्न सक्छ, दिन सक्छ, त्यो हामी दिने कोसिस गर्नेछौँ। र हामीले नसकेको खण्डमा तपाईँहरू जस्तै अब सञ्चारकर्मी मित्रहरूले पनि हामीलाई सल्लाह सुझाव दिनुभयो भने हामी अवश्य फेरि अझ अगाडि बढ्नलाई प्रेरणा पनि, हौसला पनि सबै कुरा मिल्छ।
यो कलाकार सङ्घमा चाहिँ कस्ता कस्ता कलाकारहरू चाहिँ समावेश हुन सक्छन्?
हामीले सुरुमा स्थापना गर्दा चाहिँ अब यो कलाकारी क्षेत्रमा धेरै थिएन, धेरै नहुँदाखेरि चाहिँ हामीले सुरुमा चाहिँ यो गायन क्षेत्रमा लाग्ने साथीहरू, गायन विधामा लाग्ने साथीहरू मात्रै जम्मा भएर कलाकार सङ्घ स्थापना गरेका थियौँ। यसको मतलब फेरि कलाकार सङ्घमा त्यो बेला गायनसँग भनेपछि चाहिँ गीत गर्ने, लेख्ने, सङ्गीत गर्ने र गाउने यति नै विधामा पर्थ्यो। पछि चाहिँ हामीले यसलाई कहिले अलिकति फराकिलो बनाउँदै गर्दाखेरि चाहिँ अहिले गीत सङ्गीत मात्रै लेख्ने होइन, यसमा चाहिँ अब मोडलिङ गर्ने कलाकारहरू हुन्छ होइन, चलचित्र क्षेत्रका कलाकारहरू पनि हुन्छ, सबैलाई हामीले समेटिरहेका छौँ। अब सदस्यताबाट वञ्चित चाहिँ गर्ने छैन, त्यो चाहिँ छैन।
गराउनु भएको छैन।
तर पनि अब तामाङ चलचित्र सङ्घ छुट्टै छ, तामाङ कलाकार सङ्घ छुट्टै भएको हुनाले चाहिँ तामाङ चलचित्रसँग सम्बन्धित कलाकारहरू चाहिँ बढीजसो तामाङ चलचित्र सङ्घमा नै आबद्ध हुनुहुन्छ र गीत सङ्गीत क्षेत्रमा लाग्ने साथीहरू चाहिँ धेरैजसो कलाकारहरू चाहिँ हामीसँग आबद्ध हुनुहुन्छ र अझै धेरै कलाकारहरू यसमा संलग्न हुन बाँकी नै छ।
एकदम हजुर, सँगमै हुनुहुन्छ।
हामी उहाँहरूलाई पनि तपाईँको मिडिया मार्फत अनुरोध गर्न चाहन्छु, जो जो तामाङ कलाकार सङ्घको सदस्य बन्न छुट्नु भएको छ अथवा तामाङ कलाकारको सदस्यता लिइसकेर पनि तपाईँहरू नवीकरण गर्नको कारणले गर्दाखेरि संस्थाभन्दा बाहिर रहनु भएको छ, तपाईँहरूलाई यही मार्फत आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, आउनुहोस्, नवीकरण गर्नुहोस्, तामाङ कलाकार सङ्घको सदस्य लिनुहोस् र हामीले तामाङ समुदायको लागि के कस्तो गर्न सक्छौँ त्यसको लागि तपाईँ हामी सबैजना एकताबद्ध भएर लागौँ। त्यो नै हाम्रो लागि ठुलो कुरा हुनेछ।
हामी अन्तिमतिर आइपुगिसकेका छौँ कार्यक्रममा होइन। मैले सोध्न अनि तपाईँले भन्न छुटेको कुनै कुराहरू छ भने कृपया हाम्रो दर्शकहरूलाई बताइदिनु।
अब त्यस्तो छुटेको जस्तो त्यो दिनको 11औँ साधारण सभा र तामाङ एकताको आधार एकै ठाउँ र एउटै तिथिमितिमा हाम्रो ल्होछार भन्ने विषयमा आयोजना गरिएको यो विचार मन्थन कार्यक्रम एकदमै महत्त्वपूर्ण विषय हो। यसमा हामीले सबैजना तामाङ कलाकार सङ्घलाई माया गर्नुहुने तामाङ समुदायका विशिष्ट व्यक्तित्वहरू, व्यावसायिक हिसाबले विशिष्ट व्यक्तित्वहरू, राजनीतिक हिसाबले विशिष्ट व्यक्तित्वहरू धेरै हुनुहुन्छ। सबैजनालाई हामीले एउटै कार्यक्रममा समेट्न सकेनौँ, किनभने त्यो हाम्रो बाध्यता पनि त्यस्तै रह्यो। एउटा सब्जेक्ट राखिसकेपछि त्यो सब्जेक्टसँग, विषयसँग सम्बन्धित व्यक्तिहरूलाई मात्रै बोलाउँदा पनि एक दिनको कार्यक्रम सकिने भएको हुनाले सबैजनाले हामीले समेट्न सकेनौँ। तामाङ कलाकार सङ्घलाई आर्थिक रूपले सहयोग गर्नुहुने, भौतिक रूपले सहयोग गर्नुहुने, नैतिक रूपले सहयोग गर्नुहुने धेरैजना हुनुहुन्छ। उहाँहरू सबैजनालाई हामीले समेट्न सकेनौँ। त्यसको लागि उहाँहरूसँग आज तपाईँको यो गोल्छे सञ्चार मार्फत नै म क्षमा चाहन्छु। सिङ्गो तामाङ समुदाय सबैजनालाई पनि हामीले व्यक्तिगत रूपमा निमन्त्रणाहरू दिन सक्दैनौँ, किनभने तामाङ कलाकार सङ्घ मैले अलिकति विषय जोड्छु, आर्थिक रूपले धेरै गाह्रो छ हामीलाई काम गर्नलाई। अनि हामीले अहिले यो कार्यक्रम चाहिँ अलि विशेष गरेर जो जसले सुनिरहनु भएको छ तपाईँहरूलाई म एउटा जानकारी पनि गराउँछु। हामीले यो बौद्ध नयाँ बस्ती बागमती पुल नजिकै झनै पेट्रोल पम्पसँगै भन्दा चाहिँ अझ सजिलो होला, त्यता लाइनमा एउटै मात्रै पेट्रोल पम्प रहेछ। पेट्रोल पम्पसँगै दिसाँझ लन्च बार भन्ने एउटा रेस्टुरेन्ट छ। त्यो रेस्टुरेन्ट चाहिँ हाम्रो आफ्नै साथीहरूको भएको, चिने जानेको साथीहरूको भएको हुनाले त्यहाँ चाहिँ हामीलाई ठाउँ उपलब्ध गराइदिनु भएको छ। हामीले अरू ठाउँमा हलहरू लिँदाखेरि 15-20 हजार रुपियाँ भाडा लिने, त्यो भाडा पनि हामीले तिर्न नसक्ने अवस्था भएको हुनाले हामीले पैसा नपर्ने गरेर त्यो ठाउँमा कार्यक्रम आयोजना गर्नु परेको अवस्था बाध्यता छ। त्यसकारणले जो जो यो कार्यक्रमलाई रुचि राखेर माया गरेर तामाङ कलाकार सङ्घको कार्यक्रमलाई माया गरेर आउनुहुन्छ, तपाईँहरूलाई केही असुविधा र केही दुविधा त ठाउँको कारणले होला नै, तैपनि हाम्रो तामाङ कलाकारसँग सम्बन्ध कुनै न कुनै कलाकारहरूको तपाईँसँग फोन नम्बरहरू होला, नभए अहिले सामाजिक सञ्जाल मेसेन्जरहरू मार्फत पनि तपाईँहरूले नम्बर लिएर त्यो ठाउँ कुन ठाउँमा पर्छ, कस्तो ठाउँमा पर्छ भनेर त्यसको लोकेसनको बारेमा यहाँहरूले जानकारी लिन सक्नुहुनेछ। र तपाईँहरूलाई म यही मार्फत आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, कृपया हाम्रो विषय महत्त्वपूर्ण छ, तपाईँहरू अब जति सक्दो सबैजना दाजुभाइ दिदीबहिनीहरूलाई उपस्थितिको लागि र हामीलाई सबै हिसाबले साथ सहयोग, हौसला, प्रेरणा सबै खालको दिनको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु।
हजुर, तपाईँको यो एकदम महत्त्वपूर्ण समयको लागि हामी गोल्छे सञ्चारको सम्पूर्ण टिमबाट धेरैभन्दा धेरै धन्यवाद पनि दिन चाहन्छु र कार्यक्रम सफलताको शुभकामना पनि भन्न चाहन्छु यहाँलाई।
धेरै धेरै धन्यवाद। यो हाम्रो 11औँ साधारण सभाको विषयलाई लिएर, हाम्रो साधारण सभाको विषयलाई लिएर नेपाल तामाङ कलाकार सङ्घको भावनालाई तपाईँको सञ्चार माध्यम मार्फत सम्पूर्ण तामाङ समुदायहरू, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमाझ पुर्याउनको लागि जुन यो समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँ लगायत तपाईँको सञ्चार माध्यमलाई पनि सफलताको शिखर चुम्न सफल होस् यही शुभकामना दिन चाहन्छु। र जसले यसलाई हेर्नुहुन्छ, सुन्नुहुन्छ, तपाईँहरू सबैलाई पनि मेरो र सिङ्गो नेपाल तामाङ कलाकार सङ्घ र सम्पूर्ण तामाङ कलाकारहरूको तर्फबाट हार्दिक धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरू सबैको दिन, जीवन सबै सफल रहोस् यही शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। नमस्ते। लासो फ्याफुल्ला।
हजुर, हस्, धन्यवाद धेरै धेरै। त्यति बेला हामीसँग हुनुहुन्थ्यो नेपाल तामाङ कलाकार सङ्घका अध्यक्ष सन्जिब वाइबाजी हुनुहुन्थ्यो। उहाँले यो जुन 11औँ साधारण सभा हुँदैछ नेपाल तामाङ कलाकार सङ्घको, त्यो विषयमा चाहिँ तपाईँको त्यही दिनमा चाहिँ उहाँहरूले एउटा विचार मन्थन कार्यक्रम राख्नुभएको छ। सम्पूर्ण तामाङ एकताको आधार, त्यसै गरी एकै ठाउँ र एकै तिथिमितिमा चाहिँ ल्होछार भन्ने जुन तरिकाको जुन एउटा साझा एउटा नाराका साथ उहाँले गर्दै हुनुहुन्छ। पक्कै पनि यही असोज 6 गते शनिबारको दिन गर्दै हुनुहुन्छ उहाँले। सम्पूर्ण तामाङ प्रेमी, हाम्रो तामाङ संस्कृति प्रेमी, तामाङ भाषा प्रेमी, हाम्रो रीतिरिवाज प्रेमी सम्पूर्ण तामाङहरू उपस्थित हुन सक्नुहुनेछ। त्यसमा कसैलाई छेकबार हुनेवाला छैन पक्कै पनि। त्यसकारण तपाईँहरूले नै बुझ्नको लागि अनि के रहेछ आफ्नो आफ्नो भावनाहरू पनि छन् भने हामीले त्यो कुराहरूलाई नै हामीले केही हिसाबमा समेट्ने कोसिस गर्नेछौँ। हाम्रो मिडियाबाट पनि तपाईँहरूलाई यही जानकारी गराउँदै म प्रितम तामाङ र मेरो प्राविधिक मित्रमा हुनुहुन्छ अनिल स्याङ्बोज्यू, दुवैजनालाई अनि हाम्रो सम्पूर्ण टिमलाई चाहिँ बिदा दिनु होला भनेर म छुट्न चाहन्छु। हस्त, नमस्कार।